वन्दे हंसमतीन्द्रियं स्मरहरं वन्दे विरूपेक्षणं वन्दे भूतगणेशमव्ययमहं वन्दे अर्थराज्ये प्रदम्। वन्दे सुन्दरसौरभेयगमनं वन्दे त्रिशूलायुधं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर समय निकालेर व्यस्तताको बावजुद पनि इन्टरनेटको अप्सन मार्फत यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। आजको चर्चामा विशेष गरी ज्योतिष क्षेत्रमा भनिने व्यक्त गरिने महादशा, यसै गरी योगिनी दशा र गोचर दशाको विषयमा केही जानकारी गराउने कोसिस गर्नेछु। दर्शक महानुभाव, सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकास गरेर राष्ट्रिय भविष्य कसरी उज्जवल बनाउन सकिन्छ भन्ने दिशामा केन्द्रित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, साथै सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको विषयमा पनि जिज्ञासा पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, यो छोटोमा यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना बहिनी हुनुहुन्छ, गुरुजी प्रणाम भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ अनुष्का सुवेदी। अनुष्का बहिनीको ठेगाना झापा भनेर लेख्नु भएको छ। 2052 साल 11 महिना 13 गते 11 बजेर 45 मिनटमा झापामा जन्मिएको विवरण प्राप्त भएको छ। उहाँको सोधाइ छ, मेरो फ्युचरको बारेमा पढाइ, जब, वैदेशिक जीवन, वैवाहिक जीवन कस्तो हुन्छ भनिदिनु होला भनेर भन्नुभएको छ। त अनुष्का सुवेदी बहिनी, तपाईको मेष राशि अबाटै नाम छ, वृष लग्न परेको छ, पञ्चम स्थानमा राहु ग्रह गएर बसेको छ। यसै गरी अष्टम स्थानमा सोगिरी बृहस्पति छ, दशममा बुध छ, नवममा बुध छ, दशममा सूर्य मङ्गल शनिश्चर छ, केतु र शुक्र ग्रह एकादशमा गएर बसेको छ, द्वादशमा चन्द्रमा गएर बसेको छ। मलाई टेलिभिजनबाट प्राप्त भएको प्रिन्ट आउट पेपरमा तपाईको जन्म विवरण जुन बताइएको छ त्यो अनुसार तपाईको यो प्रकारको कन्डिसनको ग्रहको स्थिति देखिएको छ। जन्म विवरण अनुसार यो प्रकारको देखिएको छ भनेको। र तपाईले सोध्नु भएको छ पढाइको विषयमा। सुरुमा तपाईको सोधाइ पढाइको है, पढाइको विषयमा तपाईको पञ्चम स्थान, हामीले जहाँबाट ज्योतिष विज्ञानमा जहाँ जुन स्थानबाट अध्ययन हेरिन्छ त्यो स्थानमा तपाईको राहु ग्रह गएर बसेको छ। अनि अर्कोतर्फ चाहिँ अन्य कुराहरूलाई पनि हेर्दाखेरि जस्तो तपाईको अहिले महादशामा पनि राहु महादशा चलिरहेको अवस्था छ। त्यस हुनाले यद्यपि कोसिस गर्दाखेरि सकिने खालको दशा हो यो, पढ्नै नसकिने दशा चाहिँ होइन, तर पढाइमा विभिन्न खालको बहानाबाजी गर्ने दशा पनि हो। मैले जसरी पनि पढ्छु भन्ने हो भनेदेखि यो ग्रहले पढ्नलाई एकदमै ठुलो तगारो चाहिँ गर्दैन, सानसानो अल्झन चाहिँ ल्याउँछ है। त्यस हुनाले अलिकति आफूमा पनि एक खालको डिटर्मिनेसन हुनपर्छ, पढ्नु होला, कोसिस गर्नु होला। कन्याको राहु हो है, अझ वृष मृग कन्या कर्कट स्थित राहु भनेर भनेको छ। हय विपुल कुल लक्ष्मी राजा राजा दीपो वा पनि भनेको छ। यी राम्रै योग छ। जो कर्कटको, कन्याको, मकरको, मिथुनको राहुलाई, यसै गरी मेषको, वृषको राहुलाई राम्रो मानिएको छ। त्यस हुनाले त्यसलाई चाहिँ राहु छ भन्दैमा धेरै हतोत्साहित हुनपर्ने कुनै जरुरी छैन। मात्रै एउटा आफूमा डिटर्मिनेसन हुनु पर्यो। अलिअलि एउटा दुईवटा अल्झन भयो भन्दैमा आत्तिनु भएन, त्यसलाई कन्टिन्यू गर्न पर्यो। यो गर्नुभयो भने राम्रो। अब तपाईँको जबको विषय छ, जागिर त खाने गरेर परेका छन्, जागिरमा त्यस्तो चाहिँ छैन, अब जागिर खाने नै जमानाहरू छन्। तर अहिले यति बेलालाई केही समयलाई तपाईँलाई जागिरमै जानुहोला भन्छु मैले। पछिका दिनहरूमा चाहिँ व्यवसाय पनि राम्रो हुन्छ, व्यवसाय गर्ने ग्रह पनि परेको छ, यसरी बुझ्नुहोला। तर अहिले यति बेला ठुलो लगानी नगर्नुहोला, ठुलो रिस्की नलिनु होला है, सानसानो लगानी गर्न फेरि हुन्छ है, त्यो छ। अब वैदेशिक जीवनको कुराहरू छ, विदेश हुने ग्रह परेको छ है, विदेश जान मिल्ने, विदेश जाने है, यस्तो ग्रह परेको छ, त्यो ठिकै देखिएको छ। अब वैवाहिक जीवन कस्तो भन्ने तपाईँको छ। मैले विवाहको विषयको चाहिँ ग्रह भने सामान्य दोषी देखियो तपाईँको ग्रह। विवाहको विषयमा तपाईँ अलि वैवाहिक जीवनको विषयमा अलि सिरियसनेसको जरुरी छ है, यो देखिएको छ। त्यसमा केही कुराहरू दोष देखाइरहेको छ। त्यस हुनाले त्यो दुवैजनाकोलाई हेरेर अनि त्यो सोही अनुसारको कुनै त्यो जुन ग्रहले दोष प्रकट गरिरहेको छ, देखाइरहेको छ, दोष गराइरहेको छ, त्यसलाई चाहिँ कम गराउने उपायहरू अवलम्बन गर्नुभयो भनेदेखि राम्रो हुनेछ। अनुष्का बहिनी, तपाईँलाई धन्यवाद। दर्शक महानुभावहरू, मैले हिजोको कार्यक्रममा यो ज्योतिषीले लौ फल्लो महादशा चलेछ भनेर भन्छ, अनि त्यसपछि गएर योगिनी दशा चलेछ भनेर भन्छ, अनि त्यसपछि चाहिँ गोचर दशामा चाहिँ दशा चलेछ भनेर भन्छ। यो के भने कतिवटा दशाले पो असर गर्छ मान्छेलाई भन्ने खालको कुराहरू धेरैको चाहिँ सोधाइ हुन्छ। कतिपय व्यक्तिहरू आउनुहुन्छ हैन, यसो हेऱ्यो अनि त्यसपछि लौ फल्लो महादशा रहेछ भन्यो हैन, फल्लो महादशा रहेछ भनेपछि चाहिँ उहाँ ल ठिकै छ त, कति वर्ष हुन्छ गुरु भनेर सोध्नुहुन्छ, अनि त्यसपछि यति वर्ष हुन्छ भन्यो, अनि फेरि त्यो समय कटिसकेपछि नि फेरि आउँदाखेरि उहाँलाई गोचरमा त्यही ग्रहको असर देखिरहेका हुन्छ। मानिलिनुस् सुरुमा आउँदाखेरि चाहिँ शनि महादशा थियो, तपाईँलाई शनि महादशा रहेछ भन्यो, अनि फेरि त्यो शनि महादशा कटेपछि नि फेरि आउँदाखेरि पनि ल हुनसक्छ फेरि अढैया सुरु भएको हुनसक्छ उसलाई साढे साती सुरु भएको हुनसक्छ, अनि फेरि यसो भन्यो, अनि फेरि यो दशाले कहिले पनि छोड्दैन, के हो है? यी कुराहरू चाहिँ हुन्छ मान्छेलाई चाहिँ। अनि होइन यो ज्योतिषले चाहिँ खालि दशा मात्रै भन्ने यो के हो? खालि अब सबैले ज्योतिष पढाया त हुँदैनन् होइन, तर जतिपटक हेर्न गयो दशै दशा भनेको छ, यो के हो भन्ने एक खालको त्यहाँनिर पनि शङ्का पनि हुन्छ, सन्देह पनि हुन्छ, अनि जिज्ञासा पनि हुन्छ है, के हो भन्ने कुरा चाहिँ हुन्छ। त्यस हुनाले मैले यो विषयमा अलिकति क्लियर हुनको लागि सबै महानुभावहरूलाई चाहिँ सहज होस् भन्ने हेतुले यो विषयमा म बताउन गइरहेको छु है। जस्तो मैले हिजोको दिनमा पनि बताएको थिएँ, जस्तो जन्मको दशा जन्मेको समयदेखि सुरु हुने महादशा एउटा, अर्को जन्मेको समयदेखि नै सुरु हुने योगिनी दशा हुन्छ। यिनीहरूले ठ्याक्क आफ्नो समय अनुसारले भोग गर्ने हुन्छ है। तर यो महादशा र योगिनी दशा है, महादशा भनेको नौवटा चाहिँ शनि दशा, के अरे नौवटा ग्रहको आफ्नो आफ्नो दशा, अब जन्मदाखेरि कुनको पालो परेको छ त्यो अनुसारले चल्दै जाने कुराहरू भयो। अनि यो योगिनी दशा भनेको के भन्ने हुन्छ। योगिनी दशा भनेको ग्रहहरूको पत्नी दशा हो। जस्तो चन्द्रमाको मङ्गला दशा हुन्छ, अनि सूर्यको चाहिँ पिङ्गला दशा हुन्छ, बृहस्पतिको धान्यिका दशा हुन्छ, यसै गरी चाहिँ हुन्छ। सङ्कटा र विकटा गरेर त्यो पनि नौवटै हुन्छ, तर सङ्कटा र विकटालाई जोडेर आठवटा बनाउने चलन छ। यो भयो मुख्य दशा। यो जन्मको चाहिँ बर्थ आवरदेखि चाहिँ स्टार्ट हुने दशामा यो भयो। र अर्को एउटा दशा हुन्छ ज्योतिष विज्ञानमा, ज्योतिष फलमा चाहिँ बढी चाहिँ निकै नै चाहिँ विचार पुर्याउन पर्ने हुन्छ, त्यो गोचर दशा। त्यो गोचर दशा चाहिँ चाहे त्यो 2 वर्षको 2 महिनाको होस्, चाहे 100 वर्षको होस्, चाहे कुनै पनि समयको व्यक्ति किन नहोस्, मेष राशि हुनेहरू सबैलाई त्यही गोचर दशा हुन्छ। वृष राशि हुने व्यक्तिहरूलाई फेरि त्यही अनुसारको दशा हुन्छ। जस्तो तपाईको वृष राशि हुने व्यक्तिहरू संसारका सबै व्यक्तिहरूलाई यति बेला अढैया शनिश्चर चलिरहेको छ। यसै गरी कन्या राशि हुने संसारका सबै मान्छेहरूलाई चाहिँ अढैया शनिश्चर चलेको छ। अहिले यति बेला अढैया शनिश्चर वृष राशि हुने र कन्या राशि हुने सबैको लागि चलेको छ। यो भयो। यसै गरी वृश्चिक राशि हुने, धनु राशि हुने र मकर राशि हुने व्यक्तिहरूलाई सबैलाई साढे साती शनि चलेको छ। वृश्चिकलाई अन्त्य साढे साती, धनुलाई मध्य साढे साती, मकरलाई आद्य साढे साती चलेको छ। आउने फागुनबाट वृश्चिकलाई छोड्छ र उतापट्टि कुम्भलाई सुरु हुन्छ। यो प्रकारको तीन प्रकारका दशाको प्रभाव हुन्छ। र जस्तो राहु, केतु, मङ्गल यी पनि गोचर दशामा जहाँ चाहिँ तत्त समयमा घुमिफिरी विभिन्न राशिलाई चाहिँ असर गर्ने भएर देखिन्छन्। सम्बन्धित ती राशिहरूका लागि एउटै खालको चाहिँ गोचर हो यो गोचर दशा। यो तीन प्रकारको दशा हुन्छ। दर्शक महानुभाव, म यो टपिक्समा फेरि पनि चर्चा गर्नेछु। यहाँनिर छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ अनि म चर्चाको टपिक्समा फेरि जानेछु। सुजन आचार्य हुनुहुन्छ। 2048 साल 11 महिना 19 गते बिहान 5:15 सिन्धुपाल्चोकमा जन्मनु भएको। उहाँको के काम गर्दा ठिक हुन्छ, भविष्य कस्तो छ भन्ने जिज्ञासा रहेको छ। त सुजन आचार्य भाइ, तपाईको मकर लग्न र मकरै राशि परेको छ। तपाईको जन्ममा खेबाट नाम आएको छ। लगनमा चारवटा ग्रहको युक्ति परेको छ। यसैगरी ती चारवटा ग्रहमा चन्द्रमा, मङ्गल, शुक्र र शनिश्चर छन्। सूर्य दोस्रो स्थानमा, बुध तेस्रोमा, केतु छैटौँमा, बृहस्पति अष्टममा, द्वादशमा चाहिँ राहु ग्रह गएर बसेको छ। मैले यहाँनिर एउटा सुजन भाइको ग्रहमा चाहिँ के भन्छु भनेदेखि ग्रह राम्रो परेको छ, चतुर्बली ग्रह योग परेको छ है। त्यो राम्रो योग हो। जस्तो मङ्गल उच्चो भएर बसेको छ लग्नमा, शनिश्चर सोगिरी भएर बसेको छ, यसै गरी चन्द्रमा र शुक्र ग्रह पनि, यी ग्रहले पनि राम्रो चाहिँ भूमिका खेलेका छन्। यो चाहिँ चारै केन्द्रको स्वामी ग्रहहरू लग्नमा बसेका छन्। यो कारणले गर्दाखेरि ग्रह एक प्रकारको राजयोग बनेको छ, बलियो राजयोग बनेको छ। अब यहाँनिर एउटा कुरा के छ भनेदेखि मैले यसभन्दा अगाडि पनि एकजना बहिनीको हेर्दै गर्दा त्यो बहिनीको पनि खुब राम्रो योगहरू परेको छ त्यहाँ पर्नलाई है। त्यही भएर मैले अन्य व्यवसायका कुराहरू राम्रो छ, जागिरका कुराहरू राम्रो छ आदि इत्यादि बताएको छु, त्यो राम्रो ग्रह छ। त्यस्तै तर महादशामा उसको राहु चलिरहेको थियो, त्यस हुनाले चल्दै गरेको दशाको कुराहरूमा त्यहाँनिर मैले अलिकति केही कुराहरू हिंस गरेको थिएँ, सावधानीका कुराहरू। अब यहाँ पनि यो भाइको पनि राहु महादशा छ, तर यो भाइको राहु महादशा चाहिँ सिद्धिन लागेको छ है। त्यस हुनाले त्यो एउटा कुरामा ख्याल गर्नु पर्यो। अर्को साढे साती शनिश्चर दशा चलिरहेको अवस्था छ। साढे साती शनि भने केही समय रहन्छ, अर्कोतर्फ भर्खर सिद्धा सिद्धिएर सङ्कट आएको छ। त्यस हुनाले अब यो ग्रह मैले सर्र हेर्दाखेरि कस्तो देख्छु भनेदेखि अलि सावधानी अपनाउनु पर्ने ग्रह चाहिँ देखेको छु। केही समयको लागि निकै नै सावधानी अपनाउनुहोस् भन्छु। राम्रो ग्रह राम्रो ग्रहको योग पनि परेको छ, तथापि सावधानी अपनाउनुहोस् भन्छु। त्यो कारण छ त्यहाँ ग्रहको योगमा त्यस्तो देखिएको छ। विशेष गरी स्वास्थ्यका कुराहरूमा पनि सावधानी अपनाउनुहोस् भन्छु। खानपानदेखि लिएर अनेक ख्याल गर्नुहोस् है। साथ सङ्गतको विषयमा नि निकै ख्याल गर्नुहोस् है। खानपान बिग्रिन सक्ने सम्भावनाहरू छन्। साथ सङ्गतको उसमा चाहिँ विश्वासघातका कुराहरू छन्, यो कुराहरू छन्। व्यवसाय तपाईँले अहिले यति बेला ठिक ठिकैको व्यवसाय गर्दै जानुपर्ने हुन्छ है। तपाईँलाई त्यस्तो चाहिँ अलि ग्रहले छ्याङ्गै बाटो खोलिदिइसकेको छैन। पछिको हकमा भने राम्रो व्यवसाय गर्न सक्ने ग्रहहरू छन्। जस्तो मङ्गल दशा लग्नमा उच्चो भएर बसेको छ, इलेक्ट्रिकसँग सम्बन्धित काम गर्नु, धातु अग्नि प्रहण साहसै भनेर भन्छ है। धातुसँग, अग्निसँग र साहसले गरिने कामहरू भनेर है। त्यसै गरी चाहिँ शनिश्चर पनि गएर बसेको छ। शनिश्चर पनि मेसिनरी काम हो, चाहिँ ग्रह हो है। यो पनि चाहिँ त्यसरी भन्नु। र साथ साथमा तपाईँको शुक्र पनि त्यहीँ गएर बसेको छ, चन्द्रमा पनि त्यहीँ गएर बसेको छ। शुक्र र चन्द्र लिक्विड कारक ग्रह हुन्, चन्द्र चाहिँ तरल पदार्थसँग रिलेटेड ग्रह हुन्। यी क्रमहरूको कम्बिनेसन भएको कामतर्फ तपाईँको ग्रहले तपाईँलाई उद्यत गराउँछ। पछिका दिनहरूमा अलि राम्रो दशा चल्न थालेपछिको दिनहरूमा तपाईँलाई हाइड्रोतिर पनि लगानी गर्न भने ग्रह हो यो चाहिँ है। तर अहिलेलाई भने मेसिनरी मैले अगाडि बताएँ नि ती कुराहरू, ग्याससँग सम्बन्धित काम पनि तपाईँलाई गर्न हुन्छ है। सिसासँग सम्बन्धित, प्लास्टिकसँग सम्बन्धित कामहरू पनि गर्न हुन्छ। इलेक्ट्रिक मेसिनरीमा अगाडि बताएँ त्यो छ, त्यसै गर्नुहोला। भविष्य राम्रै देखिएको छ, तर राम्रो चाहिँ हुनुभन्दा पहिला बिचमा केही समय सङ्घर्ष पनि देखिएको छ। त्यो कुरालाई एकदमै मनन गर्नुहोला। सुजन आचार्य भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले जस्तो यहाँ पनि ग्रह राम्रो पनि छ भनेर भन्छ ज्योतिषीले, तर फेरि यतातर्फ नराम्रो पनि भन्छ, के भन्या भन्ने पनि हुन्छ। राम्रो छ भनेको यो अर्थमा राम्रो छ भनेको हो कि समग्रमा ग्रहको योग परेको, जुन जन्मदाखेरि ग्रहको योग लिएर आएको छ त्यो राम्रो लिएर आएको छ, समग्र जीवनको लागि राम्रो लिएर आएको छ भनेको है। चोटपटक आदि इत्यादिका कुराहरू पनि छन् त्यहाँ ती कुराहरू चाहिँ हुन्छन्, तर मैले त्यो भने र अब सबै व्यक्तिहरूको लागि मैले चाहिँ भन्नुपर्दाखेरि जस्तो मैले चाहिँ दशाको विषयमा बताएँ, जस्तो मानिलिनुहोस् महादशामा राम्रो दशा चल्यो, चन्द्रमा चल्यो, बृहस्पति चल्यो, बुध चल्यो, शुक्र चल्यो हैन, तर योगिनीमा नराम्रो चल्दिन सक्छ, सङ्कटा उल्का चल्दिन सक्छ, भ्रामरी चल्दिन सक्छ, अथवा गोचरमा चाहिँ 7.5 आदि इत्यादिको कुराहरू हुनसक्छ। फेरि एउटा कुरा के छ भन्नु होला भने गोचरमा के यो शनिको मात्रै गोचर हुन्छ क्या हो भन्ने पनि हुन्छ है। यसमा चाहिँ के छ भन्नु होला भने सबैभन्दा लामो समय चाहिँ गोचरमा रहने, गोचरमा प्रभाव गर्ने दशा चाहिँ शनि हो है। सबैभन्दा छोटो समय गोचरमा प्रभाव गर्ने दशा चन्द्रमा हो है। त्यही भएर हामीले चन्द्रमाको आधारमा दैनिक राशिफल चाहिँ हेरिन्छ। तर जुन दैनिक राशिफल आउँछ त्यो चाहिँ चन्द्रमाको आधारमा आउँछ। मासिक राशिफल जुन आउँछ त्यो चाहिँ सूर्यको गोचरको आधारमा आउँछ है। त्यसमा साथमा बुध र शुक्रको पनि हुन्छ, मासिक रूपमा चाहिँ राशि परिवर्तन गर्ने हैन, मङ्गलले 45 दिनमा गर्छ, तिनीहरूको पनि गोचरमा हुन्छ नै। बृहस्पतिले वार्षिक राशिफलको विचार गर्दाखेरि प्रधान ग्रह बृहस्पति हो है। बृहस्पतिको आधारमा चाहिँ वार्षिक राशिफल हुनलाई अन्य ग्रहहरूको पनि चाहिँ त्यहाँनिर ख्याल त पुर्याइन्छ नै, तर मुख्य कारक ग्रह बृहस्पति हो। यसै गरी अलि लामो समयको लागि हेर्ने भनेको शनि हो र राहु र केतुको पनि 1.5 वर्षको हुन्छ। अन्य ग्रहको पनि हुन्छ, तर बढी चाहिँ लामो समयसम्म एउटै राशिमा बस्ने ग्रहको रूपमा शनिलाई लिइन्छ र बढी अक्सर गरेर बढी शनिको कुराहरू आउँछ गोचर दशामा है। तर शनिको चाहिँ उसमा नआउँदाखेरि, शनिको गोचरमा अनुकूल हुँदाखेरि पनि फेरि अन्य ग्रहहरू प्रतिकूल भइदिए भनेदेखि त्यहाँनिर त्यो हुन्छ। र गोचरलाई पनि हामीले त्यत्तिकै ख्याल गरेर बताउनुपर्छ। यो तीन प्रकारका दशालाई तारतम्य मिलाएर अनि बल्ल चाहिँ कुनै दशा राम्रो कुनै दशा नराम्रो छ भने त्यसको चाहिँ फेरि चाहिँ कुन चाहिँ गुणाधिक्य हेरेर ख्याल गरेर कुन ग्रहको चाहिँ कति चाहिँ अब असर हुनसक्छ अथवा नराम्रो कति असर हुनसक्छ, राम्रो कति असर हुनसक्छ, त्यसलाई विचार गरेर अनि फलको प्रेडिक्सन गर्नुपर्ने स्थिति हुन्छ। त्यहाँनिर चाहिँ एकदम ज्योतिषीले चाहिँ एकदमै बुद्धि पुर्याउन सक्नुपर्छ, अलि विश्लेषण गर्न सक्नुपर्छ, अन्यथा फेरि त्यहाँनिर फल फरक पनि हुनसक्छ। यो खालको दशाहरू चलिरहेको हुन्छ। त्यही भएर कतिपय व्यक्तिहरूले सोधिरहनुहुन्छ कि ए गुरु यो के भनिरख्या, कतिवटा दशा हुन्छन्, कस्तो हो, एउटा दशाले छोड्यो भन्यो फेरि अर्को शनि, यो शनि पनि कतिवटा छन् हो आकाशमा भनेर पनि सोध्छन्। स्वाभाविक कुरा हो हैन। 7.5 चाहिँ छोड्यो भने उता महादशामा शनि आइदिएको, त्यति मात्रै होइन, महादशाभित्र अझ अन्तर्दशा पनि हुन्छ हैन, अन्तरमा पनि होइन। यी सबै कुरालाई क्यालकुलेसन गरेर अनि महादशाभित्र अन्तर्दशाको पनि क्यालकुलेसन गरेर, योगिनी दशाको क्यालकुलेसन गरेर, त्यसपछि गोचर दशाको क्यालकुलेसन गरेर अनि त्यसपछि अनि बल्ल राम्रोमा कति हदसम्म राम्रो, नराम्रोमा कति हदसम्म नराम्रो, अथवा कुन नराम्रोभित्र पनि राम्रो समय कुन राम्रो हैन, अथवा कुन कुन समय नराम्रो, सबै दशाहरूमा महादशा आदि इत्यादि गोचर पनि नराम्रो छ, त्यसभित्र पनि फेरि नराम्रोभित्र पनि कुनै आवर, कुनै समय, कुनै दिन, कुनै महिना चाहिँ राम्रो आउन सक्छ। अनि त्यो कति बेलाको त्यो राम्रो भनेर यसको क्यालकुलेसन गर्नको लागि अनि बल्ल ज्योतिषीको चाहिँ साथ सहयोग लिने हो, ज्योतिषीकोसँग शरणमा गइने हो। अनि ज्योतिषीसँग त्यो क्यापेसिटी हुनपर्छ, त्यो एबिलिटी हुनपर्छ, त्यो सबै कुराहरूलाई तारतम्य बुझेर, त्यो हेरेर, विश्लेषण गरेर, अध्ययन गरेर अनि बताउन सक्ने र अनि आएको सेवाग्राहीलाई चाहिँ सही मार्गदर्शन गर्न सक्ने चाहिँ खुबी हुन जरुरी छ। त्यो चाहिँ ज्योतिषीको हकमा चाहिँ त्यो हो। दर्शक महानुभावहरू, मैले यो जुन प्रकारको दशाको कुराहरू थियो मैले यहाँहरूलाई यसरी बताएँ। अझै पनि त्यसमा अझै कन्फ्युजन, अझै बुझिएन भने पनि यहाँहरूले चाहिँ फेरि पनि जिज्ञासा पठाउनुहोला, म क्रमशः चाहिँ बताउँदै जानेछु। आज भने आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै अन्तिममा म पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउन चाहने व्यक्तिहरूको लागि छोटो जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा कुनै भनौँ यस्तै खालको जिज्ञासा, व्यक्तिगत जिज्ञासा नभएर अन्य कमन जिज्ञासाहरू कुनै त्यस्तो छ भने पनि अथवा यो कार्यक्रमसँग मिल्दोजुल्दो कुनै विचारहरू छन् भने पनि यहाँहरूले अघि बताइएको इमेल एड्रेसमा इमेल गरेर पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग म बिदा हुने अनुमति चाहन्छु। ओम तन्मेह मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।